यस फ्लटरको ट्युटोरियलमा सबैलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी फ्लटरको एउटा सानो प्रोजेक्ट बनाउँछौँ र यसमा हामी के के कभर गर्छौँ भन्दा न्युमर्फिजम युआई बनाउँछौँ र फोल्डेड ड्रयर बनाउँछौँ है। जस्तै यो न्युमर्फिजम युआई छ र यो फोल्डेड ड्रयर अहिले हामीले यति बनाउँछौँ है यो भिडियोमा, र कसरी बनाउने अनि यसपछिको भिडियोमा हामी फर्दर यो कोर्सको अझै फर्दर कामहरू हामी अर्को भिडियोहरूमा गर्छौँ। इनिसियली फर्स्टमा चाहिँ म जसले चाहिँ फ्लटर भर्खर युज गर्दै हुनुहुन्छ उनीहरूलाई चाहिँ सानो म इन्फर्मेसन दिन्छु। जसलाई सिक्न मन छ उनीहरूले चाहिँ यसबाट flutter.devबाट गेट स्टार्टेड है, गेट स्टार्टेड गरेर उनीहरूको यदि विन्डोज छ भने विन्डोजमा गएर यहाँ यो फ्लटर विन्डोज डाउनलोड गर्नुहोस्। अनि त्यसको अथवा यदि यहाँ पनि सेभरल टाइप्स छ, एउटा सिधै यसबाट डाउनलोड गर्दा पनि हुन्छ र फाइलमा गएर गिटहबबाट पनि योबाट पनि गर्न सक्नुहुन्छ। डाउनलोड भइसकेपछि हामीले इन्भाइरोमेन्ट यो फ्लटरको इन्भाइरोमेन्ट हामीले पाथ राख्नुपर्ने हुन्छ र एकचोटि फ्लटर डक्टर गर्नुपर्ने हुन्छ। फ्लटर डक्टर गरिसकेपछि ठ्याक्कै फ्लटर इन्स्टल भएको छ छैन यसले देखाउँछ। अनि त्यसपछि भनेको यो एन्ड्रोइड एसडिके मिसिङ भनेर सबैकोमा देखाउँछ। यो चाहिँ अलिकति इन्ट्रोडक्सन पार्ट चाहिँ मैले जसले फ्लटर चाहिँ अहिलेसम्म चलाउनु भएको छैन र चलाउन चाहनेहरूलाई चाहिँ एउटा अलिकति इन्ट्रोडक्सन मात्र दिएको हो। यो फ्लटरको कसरी इन्स्टल गर्ने बारे अलि इन्स्ट्रक्सन मात्र दिएको। यदि यो सबै थाहा छ भने भिडियोलाई अलिकति स्किप गरेर हेर्न पनि सक्नुहुन्छ। यो एन्ड्रोइड एसडिके मिसिङ भनेको छ, यसको लागि चाहिँ म के सजेसन गर्छु भने एन्ड्रोइड स्टुडियो चाहिँ प्लिज सेटअप गर्नु होला, किनभने एन्ड्रोइड स्टुडियो सेटअप नगर्दा पनि हुन्छ, किनभने सिधै भिजुअल स्टुडियो कोडबाट मात्र पनि गर्दा हुन्छ, तर छुट्टै एसडिकेहरू छुट्टै धेरै फाइलहरू चाहिँ छुट्टै डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसको लागि त्यो भएर अलिकति झन्झट हुन्छ। त्यो भएको कारणले हामी चाहिँ एन्ड्रोइड स्टुडियो नै एकचोटि फर्स्ट टाइम मात्र युज गर्ने अनि एन्ड्रोइड स्टुडियोमा नै सबै एसडिकेहरू र चाहिने जति सबै हाम्रो डाउनलोड हुन्छ। त्यो भइसकेपछि हामी पछि युज चाहिँ हामी भिएस कोडै युज गर्छौँ है, किनभने जस भिएस कोड चाहिँ अलिकति लाइट पनि छ। भिएस कोड है, भिएस कोड अलिकति लाइट पनि छ, लाइट भएको कारणले गर्दाखेरि पनि हामी युज गर्छौँ। अब एन्ड्रोइड स्टुडियो अलिकति अब सानोतिनो ल्यापटप छ भने ह्याङ पनि हुने कारणले गर्दा म चाहिँ भिएस कोडै रिफर गर्छु। अनि त्यसपछि यतिको डाउनलोड भइसकेपछि हामीले दुई तरिकाले हामीले चलाउन सक्छौँ। यस्तै जुन मैले यो युज गरेको छु, यो चाहिँ इमुलेटर हो है, यो पनि एन्ड्रोइड स्टुडियोमा हामीले इमुलेटर डाउनलोड गर्न पनि मिल्छ। तर योभन्दा पनि अब सानोतिनो ल्यापटप छ भने भन्नाले अलिकति स्लो ल्यापटप, अब ऱ्याम कम भएको ल्यापटप छ भने चाहिँ के हुन्छ भने यसले अलिकति प्रब्लम ल्याउँछ, अलिकति ह्याङ हुने गर्छ हामीले यसरी इमुलेटर युज गर्दा है। त्यसैले बेस्ट अप्सन भनेको चाहिँ हामी युएसबी युज गर्छौँ है। युएसबीमा चाहिँ त्यहाँ डेभलपर अप्सन सबैले आफ्नो मोबाइलको डेभलपर अप्सन अन गर्नुपर्ने हुन्छ अनि युएसबी डिबगिङ अन गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि हामीले फ्लटर रन गरिसकेपछि सिधै हामीले यस्तै हाम्रो मोबाइलमा यसरी हेर्न सक्छौँ। यदि यो इन्ट्रोडक्सन भन्नाले यो इन्स्टलेसनमा यदि केही प्रब्लम छ भने कुनै अरू भिडियो पनि हेर्दा भयो र यदि प्रब्लम छ भने तल कमेन्ट बक्समा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसको सोलुसन अवश्य नै दिनेछौँ। अनि त्यसपछि यति सेटअप गरिसकेपछि तपाईँहरूको इनिसियल फ्लटर इन्स्टल हुन्छ है। अनि त्यसपछि के छ भने भिएस कोड चाहिँ म तपाईँहरूलाई रिफर गर्छु, किनभने भिएस कोड अलिकति फास्ट छ एन्ड्रोइड स्टुडियो भन्दा है। फङ्सन्सहरू धेरै कम भए पनि भिएस कोड चाहिँ जस अलिक फास्ट छ है। अनि अब भिएस कोड अब एकचोटि फर्स्ट टाइम तपाईँहरूले यसरी इन्स्टल गरिसक्नु भइसकेपछि यहाँ एक्सटेन्सन भन्ने हुन्छ। एक्सटेन्सनमा चाहिँ तपाईँहरूले डाट, यो डाट यहाँ अहिले मैले इन्स्टल गरिसकेँ, यहाँ डाट पनि इन्स्टल गर्नुपर्ने हुन्छ र फ्लटर है, फ्लटर पनि यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ है। यति एक्सटेन्सन भइसकेपछि हाम्रो यसमा मजाले चल्छ है हाम्रो यो भिएस कोडमा। अब हामी मेन फ्लटर प्रोजेक्टतिर जान्छौँ। अब आजको हाम्रो प्रोजेक्ट भनेको चाहिँ न्युमर्फिजम युआई बनाउने र त्यसमा फोल्डेड ड्रयर हाल्ने हो है।
अब सेम यस्तै हामीलाई बनाउनु छ है। अनि योभन्दा अगाडि बनाउनु अघि म तपाईँहरूलाई कन्सेप्ट भनिदिन्छु फर्स्टमा कसरी बनाउने है। अब जुन हामीले यो युआई देखेको छौँ यसमा जस्ट हामीले तिनवटा मात्र कलर प्ले गरेको छौँ कि, एउटा भनेको यो ब्याकग्राउन्ड कलर है, अनि अर्को भनेको यहाँ अलिकति लाइट कलर है, यो अलिकति मैले यहाँ व्हाइट कलर युज गरेको छु, व्हाइट कलर युज गर्दा हुन्छ। अनि अर्को भनेको स्याडो कलर है, ब्याकग्राउन्ड अनि लाइट कलर अनि स्याडो कलर है। अनि अर्को भनेको यो टेक्स्टहरूको लागि मैले छुट्टै कलर लिएको छु है। अब हामी स्टार्ट गर्छौँ फ्लटर प्रोजेक्ट हामी स्टार्ट गर्छौँ। फ्लटर प्रोजेक्ट स्टार्ट गर्नको लागि हामीसँग दुईवटा तरिका छ। एउटा भनेको टर्मिनलमा गएर फ्लटर क्रिएट गरेर आफ्नो प्रोजेक्टको नेम न्युमरफिजम गर्दा पनि हुन्छ, अथवा यो छ भने भिएस कोड छ भने सजिलैसँग यहाँ भ्यूमा गएर कमान्ड प्यालेटमा गएर न्यू प्रोजेक्टमा गएर यहाँ सिधै न्युमरफिजम सिधै हामी यसरी पनि बनाउन सक्छौँ है। अब यहाँ गइसकेपछि यसले लोकेसन भन्छ है। लोकेसनमा चाहिँ अब हाम्रो एन्ड्रोइड स्टुडियो प्रोजेक्टभित्र मैले हालेँ अनि हाम्रो नाम न्युमरफिजम है। मैले फ्लटर प्रोजेक्ट बनाएँ यसरी। यहाँ यसले के भन्यो भने पाथ मिस्टेक भयो भन्यो। म यहाँ एन्ड्रोइड स्टुडियो पाथ बनाउँछु अनि यहाँ फोल्डर बनाउँछु है। अब फर्स्ट टाइम हाम्रो यो प्रोजेक्ट क्रिएट गर्दाखेरि चाहिँ अलिकति समय लाग्छ है, किनकि यसको फाइलहरू पनि अलिक धेरै हुन्छ भनौँ। त्यसको लागि चाहिँ फर्स्टमा अलिकति टाइम लिन्छ। हाम्रो प्रोजेक्ट डाउनलोड भइसकेको छ। अब अहिले जताततै अलिकति रातै रातो भनेको इरर इरर देखाइरहेको छ। फर्स्टमा भनेको एकछिन यहाँ टाइम लाग्छ यहाँ यो रन हुनको लागि, फर्स्ट टाइमको लागि। ल हेर्नु, अब कुनैमा पनि इरर छैन। यो टेस्ट भनेको जस्ट टेस्टिङको लागि हो। अब जुन नयाँ हुनुहुन्छ उहाँहरूलाई अलिकति सानो मैले यसको कुराहरू पनि भने, जुन यो डटबाट स्टार्ट भएको यो दुईवटा फोल्डरहरू छ अथवा यिनीहरू छ, यिनीहरू भनेको चाहिँ हामी एडिट गर्दैनौँ है, भनेको यिनीहरू हामीलाई चाहिँदैन पनि। अनि अर्को भनेको एन्ड्रोइड छ, जसले पहिला एन्ड्रोइड स्टुडियो चलाइसक्नु भएको छ उनीहरूको जे त्यहाँ फोल्डरहरू हामीले चलाएको हुन्छौँ यहाँ सेम त्यही नै छ। अब यहाँ भनेको हाम्रो अब यो बिल्ड ग्रिडर, यो ग्रेडलहरू यो मिलाउनु पर्ने, यो भर्जनहरू मिलाउनु पर्ने चाहिँ हामी यसबाट काम गर्छौँ। अनि अर्को भनेको यदि आइओएसमा काम गर्ने हो भने हामी आइओएस युज गर्छौँ। अनि जुन हामीले मेन कोड गर्छौँ त्यो चाहिँ सबै हामीले यो लिब भन्ने फोल्डरभित्र गर्छौँ। अर्को टेस्ट भनेको एज अ टेस्टिङको लागि हो, यसको पछि पनि कुरा गरौँला। अनि अब अर्को इम्पोर्टेन्ट भनेको यो pubspec.yaml है, यो सबैभन्दा इम्पोर्टेन्ट नै फाइल हो। यसमा के हुन्छ भने यहाँबाट हाम्रो कुन भर्जन है, जस्तै हाम्रो भर्जन हामीले नै एप बनाउँदाखेरि भर्जन पहिला 0 हुन्छ, अनि त्यसपछि मोडिफाइड गरेर हामीले भर्जन 1 बनाउँछौँ, यो त्यसबाट हो है। अनि यो चाहिँ अर्को, यो चाहिँ कोड भनिन्छ। अनि अर्को भनेको कुन इन्भाइरोमेन्ट हो हाम्रो एसडिके को। अनि यसमा अर्को भनेको यो डिपेन्डेन्सिजहरू छ, हामीले जे पनि डिपेन्डेन्सिज प्याकेजहरू ल्याउँछौँ त्यो हामीले फर्स्टमा यहाँ हाल्छौँ अनि मात्र युज गर्छौँ है। अब अरूहरू भनेको यहाँ हामीले यदि फन्टहरू छ भने पनि हामीले फन्टहरू यहाँ यसरी हाल्छौँ, यसले यहाँ इक्जाम्पल पनि दिएको छ। अनि अरू भनेको एसेट्सहरू हामीले इमेजहरू युज गर्नु छ भने पहिला सुरु चाहिँ हामीले यहाँ त्यो इमेजको लोकेसन पाथ राख्छौँ अनि मात्र हामीले इमेज हामीले हाम्रो कोडमा युज गर्छौँ है। मेन कुरोहरू भनेको यति नै छ। अब यो रिडमी भनेको अब यसमा चाहिँ भनेको अब कहिलेकाहीँ हामीले हाम्रो प्रोजेक्टहरू गिटहबमा राख्छौँ, गिटहबमा राख्दाखेरि चाहिँ यहाँ अब के इन्फर्मेसन राख्ने त्यो हामीले यहाँ राख्न सक्छौँ। अब हामी प्रोग्राम सुरु गरौँ। अब यो चाहिँ हामीले बनाउने हो है। मैले अब यो प्रोजेक्टलाई मैले मारिदिएँ र म फ्लटर रन गर्छु। फ्लटर रन है। इनिसियली चाहिँ हामीलाई फ्लटरले नयाँ प्रोजेक्ट क्रिएट गर्दाखेरि एउटा डिफल्ट एप दिन्छ है। जस्ट त्यो इन्क्रिमेन्ट टाइपको चाहिँ हामीलाई एउटा एप हामीलाई यिनीहरूले प्रोभाइड गर्छ फर्स्टमा। अलिक समय लाग्छ फर्स्ट टाइम बिल्ड हुनको लागि चाहिँ अलिक समय लाग्छ। त्यसपछि हाम्रो खालि हामी हट रिलोड कि त हट रिस्टार्ट हामी युज गर्छौँ। अलिकति समय लाग्दैछ है।
अनि अब हामी चाहिँ यसपछि के गर्छौँ भन्दाखेरि एउटा ठ्याक्कै अघि नै मैले बताएँ, त्यहाँ हामीले तिनवटा कलर युज गरेको छौँ है। अब चाहिँ फर्स्टमा भनेको हामी त्यो तिनवटा कलरहरू चाहिँ हामी राख्छौँ है। अब एकचोटि हेरौँ, यो चाहिँ हाम्रो फर्स्ट डिफल्ट एप है। यो चाहिँ हामीलाई फ्लटरले नै पहिला इन्स्टल गर्ने बित्तिकै एउटा एप चाहिँ हामीलाई दिन्छ है। यो त्यही हो, यो एक्सटेन्सनवाला। अब हामी चाहिँ हाम्रो प्रोजेक्ट सुरु गर्छौँ है। अब इनिसियली यो नचाहिने चिजहरू म हटाइदिन्छु है, नचाहिने भन्दा नि म यसैबाट कन्टिन्यू गर्छु। स्काफोल्डभन्दा तलको मैले यति डिलिट गरिदिएँ है। तपाईँहरूले पनि यसैबाट पनि सुरु गर्न सक्नुहुन्छ। अब यहाँ कुराहरू भनेको अब यो प्राइमरी स्वाचहरू छ, यो भनेको जुन यो ब्लू कलर हो है, प्राइमरी कलर, यो त्यही नै हो है। अनि यो टाइटल भनेको यो हामीले बुझ्छौँ नै। अब के गर्छु भने म अब यो टाइटलहरू पनि मैले हटाइदिएँ है। अब हामी हाम्रै तरिकाले प्रोजेक्ट सुरु गर्छौँ। मैले यो पनि हटाइदिएँ, यो पनि हटाइदिएँ, यो पनि हटाइदिएँ है। अब सबैले प्रोजेक्ट यसैबाट सुरु गरौँ। अब अलिकति मैले कुरोहरू बताइदिए पनि यो स्टेटफुल विजेट र स्टेटलेसको सानो कुरा भने, अब स्टेटलेस भनेको चाहिँ त्यसमा चाहिँ कुनै पनि डाइनामिक पार्ट हुँदैन है। जस्तै सेट स्टेटहरू हामीले युज गर्छौँ नि, त्यो हामीले स्टेटलेसमा युज गर्न मिल्दैन है, भनेको कुनै चेन्जेस ल्याउन मिल्दैन, स्ट्याटिक हुन्छ है। स्टेटफुल चाहिँ कस्तो हुन्छ भने हामीले डाइनामिक हुन्छ। यो चाहिँ स्टेटफुल चाहिँ हामीले सेट स्टेटहरू त्यसैले इन्स्ट्यान्ट केही स्टेट चेन्ज गर्नुपर्ने छ भने त्यसैले हामीले त्यसलाई चाहिँ हामीले सेट स्टेटफुल विजेट युज गर्छौँ है। अब सुरु गरौँ। सुरु चाहिँ म फर्स्टमा अघि मैले भने फर्स्टमा भनेको हामी कलर पिक गर्छौँ है, किनकि हामी जहाँ पनि कलर युज गर्छौँ सेम यही कलरहरू मात्रै युज गर्छु। मैले मेटेरियल डट डाट युज गरेँ है। मेटेरियल डट डाटमा चाहिँ हाम्रो यो कलरदेखि लिएर यसपछि भनेको हामी यो बक्समा चाहिँ यो बक्स डेकोरेसनहरू बनाउँछौँ। अहिले हामी यो भिडियोको जाँदा जाँदा हामीलाई थाहा पनि हुन्छ। अब इनिसियली चाहिँ हामी कलरहरू बनाउँछौँ है। एउटा भनेको मैले अघि भने, एउटा भनेको ब्याकग्राउन्ड कलर बनाउँछु म। ब्याकग्राउन्ड कलर चाहिँ कस्तो राख्छु भन्दाखेरि अघि हामीले जुन यहाँ एकचोटि हेरौँ, ब्याकग्राउन्ड कलर जुन यो छ यो कलर म हाल्छु ब्याकग्राउन्ड कलर। यसको कलर कोड चाहिँ के छ भन्दाखेरि कलर्स डट अलिकति ग्रेज टाइपको छ त्यो, ग्रे डट सेड 200 है। यो ब्याकग्राउन्ड कलर हालेँ। ब्याकग्राउन्ड कलर पछि म अर्को भनेको लाइट कलर हाल्छु। लाइट कलर चाहिँ एज मैले यहाँ युज गरेको छु है। लाइट कलर भनेको यो माथिको व्हाइट कलर हो, COLORS dot white colour. लाइटको लागि चाहिँ व्हाइट नै बेस्ट हुन्छ, किनभने अब व्हाइटभन्दा लाइट अब अरू त्यस्तो नहुने भएर पनि हो है। अब अर्को भनेको colour T colour, sorry T colour है। टी कलर किन लेखेँ भने मैले अथवा टेक्स्टहरूको लागि चाहिँ म यो कलर लिन्छु, टेक्स्टहरूको लागि आइकनहरूको लागि चाहिँ म यो कलर युज गर्छु है। कुन कलर युज गर्छु भन्दाखेरि जुन योहरू छ म यही कलर युज गर्छु है। यसको कोड चाहिँ के छ भने कलर्स डट ग्रे डट सेड 700 है। यसको राखेँ मैले। अब लगभग यो सबै चिज बन्यो। एउटा चिज छुट्टिएछ, म एउटा अर्को पनि थपेँ मैले। अर्को भनेको हाम्रो स्याडोको कलर है। मैले अघि पहिले भने हामी तिनवटा कलरमा मात्रै प्ले गर्छौँ, एउटा ब्याकग्राउन्ड कलर, एउटा लाइट कलर अनि एउटा स्याडो कलर है। यो कसरी बनाउँछौँ, यसको बनाउने पछाडि लोजिक के छ, म सबै यसमा यो भिडियोमा म समेट्छु। अनि colour shadow colour is equal to, अब स्याडोको कलर अलिकति ब्ल्याकिस टाइपको छ, कलर्स डट ब्ल्याक डट, अब अर्को भनेको विथ ओपासिटी, हामीले अलिकति ओपासिटी घटाउन पनि मिल्छ। हामीले ओपासिटी घटाएर म चाहिँ कति राख्छु भने हेरौँ, 0.6 राखेँ मैले। 0.6 राख्दा अझै ब्ल्याकै देखिन्छ होला। 0.75 राखेँ है, 0.75 राखेँ। अब अलिकति यो ग्रे ग्रे टाइपको कलर आउँछ यो गर्दा। अब हामीले यो कलरहरू बनाउनु कारण चाहिँ फर्स्टमा अब हामीले यसपछि जुन यो जति पनि हामी युआई बनाउँछौँ सबैमा यतिमध्ये कुनै यही मध्येको मात्र कलरहरू युज गर्छौँ। त्यसैले हामीले फर्स्टमा चाहिँ हामीले यो कलरहरू बनायौँ। अब प्रोग्राम सुरु गरौँ। मेन डट डाटमा मैले अघि भने मेन डट डाटमा हामीले अरू नचाहिनेहरू मैले डिलिट गरिदिइसकेँ। अब फर्स्टमा भनेको के गर्छु भने म स्काफोल्डबाट है। अब स्काफोल्डभित्र चाहिँ हामीले स्काफोल्डको अलिकति कुरो भन्दै स्काफोल्ड चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हामीले जति पनि यहाँ मेटेरियल जति पनि हामीले यहाँ विजेटहरू स्टपै यति पार्ट स्टप गर्नुपर्छ है। फर्स्टमा चाहिँ म यो यही स्काफोल्डको बारेमा चाहिँ कुरा गर्छु है। स्काफोल्ड भनेको चाहिँ कस्तो भने जति पनि हामीले यहाँभित्र यो विजेट्सहरू युज गर्छौँ विजेट्सहरूलाई चाहिँ मेटेरियल एपमा चाहिँ बाइन्ड गर्ने काम चाहिँ स्काफोल्डले गर्छ है। त्यसैले हामीले फर्स्टमा जहिले पनि स्काफोल्ड युज गर्ने गर्छौँ अनि त्यसलाई बाइन्ड चाहिँ तिनीहरूकै आफ्नै रिलेटिभ पोजिसनमा चाहिँ यसले बाइन्ड गरिदिन्छ। अब हामीले सुरु गर्नुभन्दा अघि हामीले अघि नै मैले भनिहालेँ यस्तो फोल्डेड टाइपको हामीलाई बनाउनु पर्ने छ। इनिसियल्ली हेरौँ अहिले हाम्रो प्रोजेक्ट भनेको कस्तो छ, एकचोटि हामीले रन गरौँ। यसलाई मैले हट रिस्टार्ट गरेँ। हट रिस्टार्ट गर्नको लागि सिफ्ट र आर थिच्न सक्नुहुन्छ। हेर्नुहोस् अहिले हाम्रो प्रोजेक्टमा केही पनि छैन है। अहिले खाली छ, स्काफोल्ड खाली छ, तल केही पनि लेखेको छैन र एप बार स्याप बार केही पनि छैन। त्यसैले यस्तो इनिसियल्ली जेरो केही पनि छैन है। भनेको अब हामी स्क्रचबाट सुरु गर्छौँ है। इच एन्ड एभ्री फङ्सन्सहरू म सबै यसमा बुझाउन कोसिस गर्छु। यदि केही बुझ्नुभएको छैन भने तल कमेन्ट बक्समा लेखिदिनुहोस्, अवश्य नै बुझाउनेछु। फर्स्टमा भनेको हामी त्यो फोल्डेबल जुनवाला त्यो साइड बार छ, त्यो ड्रयर छ, हामी त्यो फर्स्टमा बनाउन खोज्छौँ। त्यसको लागि चाहिँ हामीले जुनै पनि हामीले यस्तो प्याकेजहरू युज गर्नु छ त्यो चाहिँ हामीले यो ठाउँमा पाउने गर्छौँ है। अहिले हामीले फोल्डेबल साइड बार गरेँ। जुन यो pub.dev भन्ने छ, pub.dev, यसमा चाहिँ हामीले यहाँ सर्च गरेर जति पनि प्याकेजहरू युज गर्न सक्छौँ है। पछि हामीलाई काम गर्दै जाँदाखेरि बल्ल थाहा हुन्छ प्याकेजहरू कतिको चाहिन्छ भनेर। हामी धेरै जस्तो प्याकेजमै खेलिरहेको हुन्छौँ। यो प्याकेजहरू चाहिँ सबै यहीँबाट आउँछ है। अब मैले यहीँ सर्च गरेँ फोल्डेबल अन्डरस्कोर साइड बार है, एउटा प्याकेज छ है, हामी त्यही प्याकेज युज गर्छौँ। हामी यो प्याकेज युज गर्छौँ। सेम यसले पनि एउटा सानो इन्ट्रोडक्सन दिएको छ, डेमो नै दिएको छ यसले। हामी अब सेम यस्तै बनाउँछौँ है। अब यसको लागि चाहिँ के गर्ने भन्दा फर्स्टमा भनेको यसले यहाँ प्रोसेस वाइज पनि भनेको छ, यदि कसैले बिर्स्यो भने पनि यहाँबाट सम्झिन्छौँ। डिपेन्डेन्सिजमा गएर यो हालिदिने है। यहाँ गयौँ, यहाँ गएर pubspec.yml मा डिपेन्डेन्सी चाहिँ। अब यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरो भनेको जुन यो इन्डेन्टेसन छ यो चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ है। अब यदि तपाईँले यो यहाँ राखिदिनु भयो भने यो मिल्दैन है, किनकि यसको लागि ठ्याक्कै इन्डेन्टेन्स मिलाउनु पर्ने हुन्छ है। यहाँ राख्छौँ अनि हामी कन्ट्रोल एस गर्छौँ है। कन्ट्रोल एस गर्दा पनि हुन्छ अथवा फ्लटर प्याकेजेस गेट गऱ्यो भने पनि हुन्छ है। अब हामी हाम्रो फोल्डेबल साइडबाट हामीले हाल्यौँ। अब चाहिँ म मेन कोड सुरु गर्छु है। मेन कोड सुरु गर्नुभन्दा अघि फर्स्टमा चाहिँ यसलाई जहिले पनि इम्पोर्ट गर्नुपर्ने हुन्छ है। इम्पोर्ट गरौँ। यसको नाम के छ, स्ल्यास फोल्डेबल है। स्ल्यास गरेर हामीले यसरी नाम गऱ्यो भने सिधै यसले हामीलाई सजेसन गर्छ। गरेपछि हामी यसरी इन्टर गर्छौँ भने चाहिँ अब हामी फोल्डेबल अन्डरस्कोर साइड बार भन्ने चाहिँ हामीले प्याकेज हाल्यौँ। अब यसको हामीले हरेक विजेट्सहरू लगायत सबै कुरोहरू चाहिँ हामीले यहाँ युज गर्न सक्छौँ है। अब हामी यता जान्छौँ। अब स्काफोल्ड छ है। स्काफोल्डमा हाम्रो धेरै कुरोहरू हुन्छ है। स्काफोल्ड युज गर्नुको कारण के भन्दाखेरि स्काफोल्डमा हाम्रो एप बार है अनि फ्लोटिङ एक्सनहरू है लगायत धेरै कुरोहरू स्काफोल्डमा हामीले युज गर्न पाउँछौँ है।
र हामी फर्स्टमा युज गरौँ। फर्स्टमा भनेको यसको बडी हुन्छ है। बडीमा चाहिँ हामी के गरौँ भन्दाखेरि जहिले पनि म प्रोग्राम स्टार्ट हुँदाखेरि चाहिँ सेफ एरिया जहिले पनि हाल्ने गर्छु है। सेफ एरिया किन भन्दाखेरि म यसको सानो कुरा गर्न चाहेँ। अब अचेलको नयाँ मोबाइलहरू भनेको लगभग नचवाला आउँछ के, नचवाला आउँछ अनि सबै यस्तै खालको रेक्ट्याङ्गल हुँदैन है। अब अहिलेको लगभग भनेको यस्तो कर्भवाला आउँछ है, अनि यहाँ नच भएको हुन्छ। अनि सेफ एरियाको काम चाहिँ के हो भने यसले चाहिँ नेसेसरी प्याडिङ चाहिँ यसले लगाइदिन्छ क्या। भनेको यदि यहाँ छ भने, यहाँ यसरी नच छ भने यसले चाहिँ जस नचसम्मको चाहिँ यसले प्याडिङ लगाइदिन्छ क्या, ताकि हाम्रो केही टेक्स्टहरू अथवा केही हाम्रो चिजहरू चाहिँ नछेकियोस् भनेर है। त्यसको लागि म जहिले पनि हामी सेफ एरिया युज गर्छौँ। सेफ एरिया चाहिँ त्यसकै लागि हो है। अनि यसपछि भनेको सेफ एरिया भइसक्यो भन्दा अगाडि म यहाँ के युज गर्छु भने एप बार है। स्काफोल्डमा एप बार पनि हुन्छ भने मैले अहिले इनिसियली चाहिँ म एप बार खाली नै राखिदिन्छु है। खाली नै राखिदिनुको कारण चाहिँ के हो भने हेरौँ एकचोटि राखेर हेरौँ न है। अनि सेफ एरियामा मैले अहिले खाली कन्टेनर राखिदिएँ है। यसको आउटपुट हेर्दै हामी काम गरौँ है। अब रन गरेँ मैले, इस हेर्नु इनिसियली यो जुन यो ब्लू कलर आएको छ, यो ब्लू कलर भनेको यसको कलर है, प्राइमरी स्वाचको कलर हो। अनि एप बार लगाएपछि बल्ल यो आएको है, नत्र भए एप बार नहालुन्जेलसम्म यो केही पनि आउँदैन। अनि यो बाँकी सेफ एरिया भनेको अहिले कन्टेनर छ, एभ्री चिज हाम्रो अहिले खाली छ है। अब के गर्छु भने म एप बारमा चाहिँ एउटा यहाँ बटन राख्नुपर्ने छ। इनिसियली भनेको चाहिँ हामीले पछि बनाउने भनेको बटन चाहिँ हाम्रो यो हो है। त्योभन्दा अगाडि हामीले सिम्पली यसमा पनि बनाइहेरौँ। App bar leading new icon button है। आइकन बटनमा दुईटा चिज हामीले हाल्नुपर्ने हुन्छ। आइकन है, आइकन कस्तो चाहिने त, आइकन्स डट, अब त्यो तिनवटा लाइनवाला भनेको भ्यू अन्डरस्कोर यो हेडलाइन है। आइकन्स डट भ्यू यो हेडलाइन गरेपछि सरी मैले आइकन बटन यसरी आइकन्स यसरी मैले हाल्न पाउँदिनँ है। मैले आइकन बटन मैले फेरि हालेँ, न्यू आइकन बटन, अनि आइकनमा चाहिँ आइकन भित्र आइकन्स डट कुन हाल्छु म, तिनवटा लाइनवाला है, भ्यू अन्डरस्कोर मेनु भन्ने पनि छ तर यसले पनि देखाइदिन्छ है। यो हेडलाइन हालेँ मैले। अनि अनप्रेस्ड गर्दाखेरि चाहिँ इनिसियली म के राख्छु भने सिम्पल एउटा फङ्सन राख्छु, प्रिन्ट क्लिक्ड है। हेरौँ कतिको काम गर्छ, यसलाई रन गरेर हेरौँ। हेर्नु है, यहाँ मैले क्लिक गरेपछि तल क्लिक आइरहेको छ है। यस क्लिक आइरहेको छ। अलिकति यो स्लो भएको कारणले गर्दा अलिकति टाइम ड्युरेसनले आयो, क्लिक भयो है। अब हाम्रो मेन काम भनेको के छ, यो क्लिक गर्दाखेरि हाम्रो यताबाट अर्को के भन्छ हाम्रो फोल्डेबल हाम्रो साइड बार चाहिँ हामीले बनाउनु पर्ने हुन्छ है। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि अहिले इनिसियल्ली यहाँ काम भयो। अब हामीले यो ड्रयरको लागि पनि हामीले छुट्टै एउटा ड्रयर भन्ने एउटा छुट्टै एउटा हामीले यहाँ फाइल बनाउँछौँ। छुट्टै छुट्टै फाइल बनाउनुको फाइदा भनेको चाहिँ अलिकति कोड अलिकति म्यानेज हुन्छ, अलिकति कोड डिबग गर्न सजिलो हुन्छ है। त्योभन्दा अगाडि एउटा सानो इन्फर्मेसन मैले यहाँबाट लिन चाहेँ, जुन यसले इक्जाम्पल पनि दिएको छ। यसको एउटा के छ भने हामीले यहाँ युज गर्ने भनेको जुन यो फोल्डेबल साइड बार छ है, यो फोल्डेबल साइड बार बिल्डर है, हामीले यो चाहिँ अब हामीले यहाँ युज गर्छौँ। यो म यो कन्टेनर हटाइदिन्छु। अनि के छ, फोल्डेबल साइड बार बिल्डर है। अब यहाँ अहिले तिनवटा प्यारामिटर देखाएको छ है, यसको चारवटा प्यारामिटर हुन्छ, एकचोटि चेक पनि गरौँ है। स्ट्याटस यो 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 अनि भनेको यो तिनवटा दिनुको कारण भनेको चाहिँ तिनवटा पठाउँदा पनि ओके भन्न खोजेको है। अब यसको अलिकति चर्चा गरौँ। जुन यो FSB status भन्ने छ है, यो फोल्डेड साइड बार स्ट्याटस भन्नु खोजेको, यसले चाहिँ यहाँ छ माथि यसको यो चाहिँ एउटा सिम्पल इन्युमिरेसन हो है। यसमा चाहिँ जस्ट दुईवटा भ्यालु हुन्छ, आइदर ओपन अथवा क्लोज है। कि त अघिको जस्तो फोल्ड ओपन गर्ने कि त क्लोज गर्ने है, यही दुईवटा हुन्छ यो स्ट्याटसमा। अनि अर्को भनेको ब्याकग्राउन्डको कलर, जुन यो मेन कलर छ, म यसकै बुझाइदिन्छु है। जुन यो ब्याकग्राउन्ड कलर छ यो प्लस यो पछाडि देखेको पार्ट छ नि यो हो, यो पार्ट भनेको चाहिँ ड्रयरको ब्याकग्राउन्ड कलर हो है। अनि अर्को यो विजेट ड्रयर भनेको चाहिँ जुन यो पार्ट छ हामी यो बनाउँछौँ त्यो भनेको चाहिँ त्यो विजेट भनेको चाहिँ यो ड्रयर हो। अनि अर्को भनेको चाहिँ स्क्रिन कन्टेन्ट्स है। स्क्रिन कन्टेन्ट्समा चाहिँ हामीले के हाल्छौँ भने एभ्रिथिङ जुन यो हामीले बनाएको छौँ यो चाहिँ हामीले स्क्रिन कन्टेन्ट्सभित्र हामी हाल्छौँ है, हाल्छौँ। अब मेन डट डाटमा काम गर्न थालौँ। अब यसमा सबै थोक हाल्नुपर्ने छ। म इनिसियली फर्स्टबाटै सबै कुरो हाल्छु म। फर्स्टमा भनेको हामीलाई अब ड्रयरको ब्याकग्राउन्ड कस्तो बनाउनु पर्ने छ है। ड्रयरको ब्याकग्राउन्ड कस्तो छ भने म जस्ट ब्याकग्राउन्डको कलर जुन छ त्यही हालिदिन्छु है, किनकि हामी यहाँ तिनवटा कलरसँग मात्र प्ले गर्छु भनेका छौँ। अब यहाँ ब्याकग्राउन्ड कलर हाल्नु पर्यो है। अब यहाँ ब्याकग्राउन्ड कलर इम्पोर्ट गर्नको लागि हामीले यहाँ कलर यसमा बनाइराखेको छौँ र यो कलरहरू इम्पोर्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि माथि इम्पोर्ट अनि बक्स डट डाट गर्छौँ है। अब बक्स डट डाट गरिसकेपछि हामीले सबै कलरहरू चाहिँ यहाँ युज गर्न मिल्छौँ है। अब ब्याकग्राउन्डको लागि हाम्रो नाम के छ, ब्याकग्राउन्ड कलर है, ब्याकग्राउन्ड कलर भन्ने छ। हामी यही कलर युज गर्छौँ यहाँ, सरी ब्याकग्राउन्ड कलर युज गर्छौँ। अब अर्को भनेको यसमा अघि तिनवटा प्यारामिटर यसमा पठाउनै पर्ने हुन्छ। अर्को भनेको ड्रयर छ है। इनिसियल्ली म ड्रयर चाहिँ अहिले खाली राख्छु है। इनिसियल्ली अहिले मैले ड्रयर खाली राखेँ, किनकि यो पार्ट हामी अब यसपछि यो पार्टको लागि हामी छुट्टै फाइल बनाउँछौँ है। अनि अर्को भनेको के छ, ड्रयर पछि भनेको स्क्रिन कन्टेन्ट है। स्क्रिन कन्टेन्ट पनि मैले इनिसियल्ली खाली राखेँ है। अब यसमा अप्सनल भनेको कुन रहेछ भने ड्रयर ब्याकग्राउन्ड है, यो हाले पनि हुने नहाले पनि हुने हो है। तर यो जुन यो ड्रयर, स्क्रिन कन्टेन्ट्स अनि अर्को भनेको स्ट्याटस है, यिनीहरू चाहिँ हाल्नै पर्ने हुन्छ है। अब स्ट्याटसको लागि पनि म एउटा सानो डिक्लेरेसन गर्छु म, एफबी जुन एफबी स्ट्याटस छ है, यो एफबी स्ट्याटस अघि हामीले अगाडि हेरौँ, ड्रयर स्ट्याटस है, म एउटा यहाँ डिक्लेरेसन गर्छु। अनि स्ट्याटसमा चाहिँ आइदर यो FSB status, drawer status either के हुन्छ, हेरौँ है। यहाँ मैले एकचोटि फेरि हेर्न चाहेँ। यहाँ आइदर भनेको यो एफएसबी स्ट्याटस आइदर ओपन हुन्छ, ओपन हुँदाखेरि ओपन भनेको यो स्टेट हो, अनि अर्को क्लोज भनेको यो स्टेट हो है। र हामीले अहिले यहाँ इनिसियली ड्रयरको भ्यालु ड्रयर स्ट्याटस राख्यो, इनिसियली स्ट्याटस भनेको क्लोज नै हुन्छ है। अब मैले यता हाम्रो प्रोजेक्टमा गएँ, अब हेरौँ इनिसियली अब यसलाई एकचोटि रन गरौँ। यसलाई रन गराउँदाखेरि केही चेन्ज आउँदैन है, किनभने सेफ एरियाभित्रको सबै चिज भनेको अहिले खाली नै छ है, किनकि ड्रयर यो क्लिक हुँदाखेरि हामीले केही फङ्सन राखेको पनि छैन। अब चाहिँ के गर्छौँ भने यो जुन क्लिक हुन्छ, क्लिक हुँदाखेरि चाहिँ अब हामी जुन यो अघिको ड्रयर छ, जुन यो ड्रयर छ, यसरी क्लिक हुँदाखेरि अब ड्रयर आउने हामी बनाउँछौँ है। अब ड्रयरको लागि चाहिँ अहिले हामीले इनिसियली कन्टेनर एउटा खाली राखेको छौँ, तर म यसको लागि एउटा छुट्टै फाइल बनाउँछु है, ड्रयर डट डाट भनेर है। हामीले यसरी यहाँ गएर यहाँ थिचेर पनि नयाँ फाइल बनाउन सक्छौँ, अथवा यहाँ यसरी गएर यता गएर राइट क्लिक गरेर पनि नयाँ फाइल बनाउन सक्छौँ है। अब यो फाइलमा म पहिला सुरु भनेको मेटेरियल इनपुट गर्छु, अनि यसपछि भनेको एउटा कस्तो बनाउँछु भने एउटा स्टेटलेस विजेट बनाउँछु है। स्टेटलेस विजेट बनाउनको लागि चाहिँ सिम्पल एसटिएल गऱ्यो भने यो भिएस कोडले यत्तिकै सबै कोड देखाइदिन्छ। अब सबै एकैचोटि आउँछ है। अब म नाम के राख्छु भने फोल्डेड ड्रयर। यदि तपाईँहरूले अहिलेसम्म केही बुझ्नुभएको छैन भने, केही अलिकति प्रब्लम छ भने कृपया कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला है, किनकि हामी सक्दो प्रयास गर्छौँ तपाईँहरूको प्रब्लम हामी सक्दो सल्भ गर्न खोज्छौँ। अब एउटा सिम्पल हामीले स्टेटलेस है, अघि नै मैले भने स्टेटलेसमा चाहिँ अब के हुन्छ भने जस अब सेट स्टेट स्टेटहरू चेन्ज गर्न पाउँदैनौँ है। त्यही दुइटा चाहिँ स्टेटलेस र स्टेटफुलको अघि मैले भनिसकेँ। अब भनेको यो कन्टेनरभित्र चाहिँ अब के हालौँ, जुन यो पार्ट्सहरू छ, यो इमेजहरू छ, अहिले इमेज हामी लास्टमा हाल्छौँ, त्यो बाहेकको यो पार्टहरू चाहिँ हामी ड्रयर भन्ने विजेटमा हामी राख्छौँ है त। फर्स्टमा भनेको कन्टेनर है, अनि कन्टेनर छ, कन्टेनरले चाहिँ के डिनोट गर्छ भने हामी सेम यस्तै यसलाई हेर्दै बनाऊँ हामी। कन्टेनर भनेको एउटा यो होल कन्टेनर हो है। अब कन्टेनर भइसकेपछि यसको ब्याकग्राउन्ड कलर चाहिँ के छ, व्हाइट छ है, यसको ब्याकग्राउन्ड कलर व्हाइट छ। अनि कन्टेनरको कलर के राखेँ मैले, कन्टेनर कलर भनेको व्हाइटको लागि हामीले के लेखेको छौँ यहाँ, व्हाइटको लागि लाइट कलर है। कन्टेनरमा चाहिँ हामी लाइट कलर युज गर्छौँ है। लाइट कलर युज गरिसकेपछि लाइट कलर युज गर्छौँ। अनि भनेको अब जुन यो कन्टेनरहरू छ, यो कन्टेनरहरू चाहिँ अब हामी लेख्छौँ है। अनि यो कन्टेन्ट लेख्नुभन्दा अगाडि म के गर्छु भने यो यसको जुन यो ड्रयर छ, ड्रयरको विड्थ र हाइट पनि मेन्सन गर्छु है, किनकि यो जुन यो क्लिक गर्दा छ यसको त अहिले के छ, आधीभन्दा अलिकति धेरै छ नि त यो विड्थ है, हाइट त त्यसको जति छ, यो स्क्रिनको जति छ त्यति नै छ, अनि विड्थ अलिकति आधीभन्दा अलिकति धेरै छ है। अब यो यसरी स्क्रिनको विड्थ कसरी निकाल्ने, स्क्रिनको हाइट कसरी निकाल्ने, म त्यो तपाईँहरूलाई सिकाउँछु। यो यसमा म लेख्छु। त्यो बनाउनको लागि चाहिँ हामीसँग एउटा के छ भने मेडिया क्वेरी डाटा है, एउटा मेडिया क्वेरी भनेर मैले छुट्टै बनाएँ। मेडिया क्वेरीमा चाहिँ म media query dot of context है। अब यसबाट चाहिँ हामीले सरी यसबाट चाहिँ के निकाल्न खोजेको भने अब यो मेडिया क्वेरीले चाहिँ अब हामी के निकाल्छौँ भने यसको टोटल विड्थ र यसको हाइट निकाल्छौँ है। कसरी निकाल्ने, WIDTH width. अब विड्थ भनेको अब जुन यो मेडिया क्वेरी हामीले माथि बनाएको छौँ, अब यसबाट चाहिँ हामीले कसरी यो इमेजको भन्न सरी इमेजको भन्न आएँ, यो जुन हाम्रो स्क्रिन छ, मोबाइलको स्क्रिन छ, मोबाइलको स्क्रिनको हाइट र विड्थ कसरी निकाल्ने। अब विड्थ निकाल्नको लागि चाहिँ हामी मेडिया क्वेरी यहाँ बनाएको छ जुन media query dot size size dot width है। अब यति भइसकेपछि यसले चाहिँ के बनाउँछ भन्दाखेरि यो अब जुन यो विड्थको यति भ्यालु छ, यति भ्यालु भनेको यो टोटल यहाँदेखि यहाँसम्मको भ्यालु है, यति पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ। अब के गर्नुपर्ने छ भने हामीलाई त यहाँ हेरौँ, यसको यो जुन अब अहिले त हामीले ड्रयर बनाउँदैछौँ, अब ड्रयरको विड्थ भनेको त हामीलाई यो फुल चाहिएको छैन नि त, आधीभन्दा अलिकति धेरै चाहिएको छ। त्यसैले के गर्छु भने म यसलाई नै इन्टु 0.6 राखिदिएँ है, किनकि 0.5 भन्दा अलिकति धेरै छ यहाँ, 0.6 राखिदिएँ। 0.6 राखिसकेपछि अब हाम्रो कन्टेनर एउटा बन्यो। अब यति गर्दाखेरि यति हाम्रो कन्टेनर बन्छ है। अब कन्टेनर बनिसकेपछि अब हामी के गर्छौँ भने एउटा कोलम बनाउँछौँ। कोलममा चाहिँ पहिला सुरु यो राख्छु, त्यसपछि यो राख्छु, त्यसपछि यो राख्छु है। अब के हुन्छ, कन्टेनरको चाइल्ड हुन्छ। चाइल्डमा चाहिँ म के बनाउँछु, कोलम बनाउँछु है। कोलम भनेको कोलमको चाहिँ चिल्ड्रेन्सहरू हुने गर्छ। कोलमको चिल्ड्रेन्स अहिले यहाँ भन्नुपर्दाखेरि कोलमले चाहिँ एउटा जुन यो हरेक कोलमलाई चाहिँ डिनोट गर्छ। अलिकति हामीले पढेको भन्दा अलिकति डिफ्रेन्स छ, किनकि हामीले कोलम भनेर यसरी पढ्थ्यौँ, तर यहाँ चाहिँ कोलम भनेको हरेक यो एभ्री जुन यो प्रोफाइल छ यो पनि एउटा कोलममा छ, यो होम यो पनि एउटा कोलममा छ। त्यसैले एउटा हामीले यसलाई चाहिँ कोलममा डिभाइड गऱ्यौँ है। कोलममा डिभाइड गरिसकेपछि पहिला सुरु भनेको कोलमको विजेटभित्र हामी पहिला यो माथिको पार्ट राख्छौँ, त्यसपछि यो लिस्ट स्टाइल हो है, यो लिस्ट स्टाइल राख्छौँ, त्यसपछि होम राख्छौँ है। अब फर्स्टमा भनेको अब हामीलाई अहिले इमेज राख्नुपर्ने छ है, इमेज राख्नुपर्ने छ। अब इमेजको लागि मैले एउटा फेरि छुट्टै कन्टेनर बनाएँ, एउटा यसको इमेजको लागि एउटा छुट्टै कन्टेनर बनाएँ। अब यसमा इमेज पनि बिचमा आउनुपर्ने छ, मेरो कोट्स भन्ने लेखेको पनि बिचमा आउनुपर्ने छ है। अब यसको लागि म के के युज गर्छु हेर्नु। यसको विड्थ चाहिँ WIDTH है, यसको विड्थ कति राख्ने त है? अब भित्र एउटा कन्टेनर बनाएँ, त्यसको विड्थ कति राख्ने त? त्यसको विड्थ भनेको म डबल डट इन्फिनिटी राखिदिन्छु। डबल डट इन्फिनिटीले चाहिँ यसको प्यारेन्टको जति विड्थ छ त्यति नै विड्थ यसले लिन्छ। अनि यसको हाइट भनेको म कति राखिदिन्छु, 200 राखिदिन्छु है। यसको हाइट भनेको जुन यो यति हाइट छ, यो यति हाइट हो, यसको हाइट म 200 राखिदिन्छु। अब यसमा पनि म के गर्छु भने यो एउटा होल कन्टेनरलाई पनि म दुई पार्टले डिभाइड गरिदिन्छु है। एउटा भनेको एउटा कोलम, यसलाई चाहिँ म एउटा कोलममा राखिदिन्छु। कोलमको एउटा विजेट भनेको माथिको इमेज हुन्छ र अर्को भनेको तलको मेरो कोट्स लेखेको हुन्छ है। अब यसको तल मैले फेरि एउटा विजेट बनाइदिएँ। यदि यो अलिकति कोलम र यो रोमा अलिकति प्रब्लम आउँछ भने के बुझेन त्यो भन्दा पनि हुनुहुन्छ। सँगसँगै तपाईँहरूले एउटा फ्लटरको डकुमेन्टेसन पनि हेर्नु होला। त्यहाँ अब जुन ट्री छ, एउटा ट्री बनाइदिएको छ त्यहाँ विजेट्सहरूको, रोको चिल्ड्रेन्सहरू हुन्छ, कन्टेनरको चाइल्डहरू हुन्छ, त्यसको चाहिँ एउटा पुरै एक्सप्लेनेसन गरेको छ। तपाईँले यदि तलको मेरो इमेलमा पनि पठाउन सक्नुहुन्छ, म चाहिने जति सबै इन्फर्मेसन म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। अब म एउटा कोलम बनाउँछु। अब कोलमभित्र चाहिँ म के गर्छु भन्दा एउटा इमेज राख्छु अनि अर्को भनेको मेरो कोर्स लेखेको राख्छु। ल, अहिले इनिसियली चाहिँ म इमेज राख्दिनँ, अहिले म सबै इमेज एकैचोटि यो पार्ट बनाउने बेलामा म राख्छु। अहिले चाहिँ जस्ट टेक्स्ट मात्र राख्छु म, अनि यसपछि भनेको हामी त्यो पनि राख्छौँ नै। फर्स्टमा भनेको चाहिँ म टेक्स्ट राख्छु है। अब टेक्स्ट राख्नको लागि हामीले के युज गर्ने, सरी TEXT है। अब टेक्स्ट सिम्पल मैले मेरो कोर्स लेखेँ है। टेक्स्टमा मैले सिम्पल मेरो कोर्स लेखेँ। मेरो कोर्स लेखेर एकचोटि हेरौँ है कस्तो आउँछ। मैले यसलाई रन गराइदिएँ, सरी रन गरेको म यहाँ हाम्रो फाइल खोल्छु। सरी, अब अहिले यतिखेर केही पनि देख्दैन है, किनभने हामीले यो खोल्ने फङ्सन बनाएको छैनौँ। अब हामी त्यो फङ्सन्सहरू बनाउँदै जान्छौँ है। अब अहिले मैले इनिसियल्ली यो एउटा बनाएँ है। यसमा यो बनाइसकेपछि यो जुन यो मेन कन्टेनर छ, यो कन्टेनरभन्दा तल म एउटा सानो एउटा लिस्ट स्टाइल पनि हाल्छु म। लिस्ट स्टाइल भनेको अघि नै यो सानो लिस्ट स्टाइल राख्छु म। लिस्ट स्टाइल अहिले एकैचोटि हामी आउटपुट हेर्छौँ। लिस्ट स्टाइल है। अब लिस्ट स्टाइलमा चाहिँ के हुन्छ भने यो यसलाई हेडिङ यसलाई हेडिङ सरी यसलाई लिडिङ भनिन्छ, यसलाई टाइटल भनिन्छ, अर्को सबटाइटल पनि युज गर्न मिल्छ यो विजेटमा है। अनि अर्को भनेको ट्रेलिङ हुन्छ है, कुनै चिज हामीलाई पछाडि राख्नु पऱ्यो भने ट्रेलिङ पनि युज गर्छौँ है। अब लिस्टमा अब हामीलाई फर्स्टमा त यहाँ के राख्नुपर्ने छ, लिडिङ है। लिडिङमा चाहिँ हामीले के राख्नुपर्ने छ, आइकन राख्नु पर्ने छ है। आइकन राख्नुपर्ने छ, आइकन्स डट के को आइकन छ त्यहाँ, पर्सनको है। अनि यो आइकन्सहरू पनि यदि थाहा छैन भने चाहिँ है के पनि गर्दा हुन्छ भने सिम्पल त्यो फ्लटर आइकन्स भनेर सर्च गर्दा पनि यो फ्लटरको के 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 आइकन्सहरू छ त्यो सबै आइकन्सहरू चाहिँ हामीले पाउन सक्छौँ है। अब यहाँ के छ, आइकन्स यसरी युज यो काटौँ है, अनि फेरि गरौँ ल, यति सिम्पल काटौँ। के गर्ने भने अब यहाँ लिडिङ युज गऱ्यौँ, सरी यहाँबाट सुरु गरौँ। अब लिडिङ मैले युज गरेँ। अब लिडिङमा चाहिँ अब हामीलाई अगाडि के गर्नुपर्ने छ, एउटा पर्सनको आइकन बनाउनु पर्ने छ है। पर्सनको आइकन कसरी बनाउँछौँ हामी, सरी आइकन अनि आइकन्स डट पर्सन है। अब यो कुन आइकनहरू चलाउने कुन आइकनहरू थाहा छ थाहा छैन भनेर चाहिँ हामीले सर्च गरेर पनि भेट्छौँ। फ्लटर आइकन थिच्यो भने फ्लटरको एउटा त्यसको एउटा डकुमेन्टेसनै आउँछ, त्यहाँ कुन कुन छ आइकनहरू, हामीले त्यहाँबाट चाहिँ यसरी आइकन्सहरू खोजेर पनि हाल्न सक्छौँ है। अब यसमा भनेको लिस्ट स्टाइलमा त्यो पनि हुन्छ। अनि अर्को लिस्ट स्टाइलमा एउटा रमाइलो चिज भनेको अनट्याप पनि हुन्छ है। अब अनट्यापमा चाहिँ के हुन्छ भने जस्ट यो भनेको फङ्सन हो है, थिच्दाखेरि चाहिँ के देखाउने है। अब मैले सिम्पल प्रिन्ट, अहिले म यहाँ प्रिन्ट प्रोफाइल is clicked है। अब अहिले यसपछि हामीले यसको सबै हेर्छौँ। पहिला सुरु यो एउटा सानो एउटा ड्रयर बनाइहेर्छौँ। सिम्पल एउटा हाम्रो ड्रयर चाहिँ अब बनिसक्यो है। अब यो ड्रयर बनिसकेको चाहिँ अब हामी कसरी युज गर्छौँ है। अब यहाँ मेनमा जाउँ। अब जुन यो ड्रयर छ है, अब यो ड्रयरलाई सिम्पल हामीले यो ड्रयरको यो नाम जुन छ हाम्रो क्लास, यसलाई कपी गर्छु म अनि यहाँ पेस्ट गर्छु है। अब अहिले इनिसियल्ली यसमा प्रब्लम आएको छ, किनभने के गर्नुपर्ने हुन्छ भने जे पनि क्लासहरू युज गर्नको लागि चाहिँ हामीले यहाँ चाहिँ हामीले ड्रयर डट डाट है। अब हेरौँ प्रब्लम छैन। अझै पनि यसले के गर्छ, अब हेरौँ यसलाई एकचोटि रन गरेर हेर्नु। रन गर्दा पनि अझै के हुन्छ भने यो खुल्दैन। हेरौँ है, हाम्रो जुन एप छ यो अहिले रन गरिसक्यौँ, त्यही पनि क्लिक गर्दाखेरि खुलेन है। किनभने हाम्रो जुन यो क्लिक भन्ने फङ्सन हामीले अझै बनाउनै पर्ने छ है। अब क्लिक भन्ने फङ्सन चाहिँ हामीले कसरी बनाउने भन्दाखेरि जुन एप बार छ, एप बारमा यो अहिले प्रिन्ट क्लिक मात्र छ। क्लिकमा चाहिँ अब हामी एउटा सेट स्टेट राख्छौँ है। सेट स्टेट राख्छौँ। सेट स्टेटमा चाहिँ के राख्छौँ भने इनिसियल्ली भनेको अहिले जुन यो फर्स्टको जुन हामीले खोल्दाखेरि के हुन्छ भने जहिले पनि ड्रयर स्ट्याटस भनेको हाम्रो अफ हुन्छ है, भनेको क्लोज हुन्छ। अब हामीले के लाउनु पर्ने छ भने यदि ड्रयर स्ट्याटस चाहिँ के हुनुपर्ने हुन्छ भने यदि ड्रयर स्ट्याटसको भ्यालु यदि इक्वल टु इक्वल टु के छ, ओपनको केस के छ, fsb dot open है, यो भनेको ओपन स्टेट हो। यदि ड्रयर स्ट्याटस चाहिँ यदि ओपन छ भने के गराउने हो, म क्लोज गराउने हो है, भनेको fsb dot close है। तर यदि ओपन छैन भने एल्स है, यो मैले कन्डिसनल अपरेटर लाएँ। यदि यो ट्रु छ भने यो भ्यालु चाहिँ यो ड्रयरमा असाइन हुन्छ। एल्स के असाइन गर्छौँ हामी, fsb dot open है। यदि ओपन छ भने क्लोजको भ्यालु दिने, अनि यदि क्लोज छ भने ओपनको भ्यालु दिने भन्नु खोजेको है। अब यसलाई मैले कन्ट्रोल एस गरेँ अनि मैले रन गरेँ है। अब एकचोटि हेरौँ है, हेरौँ हाम्रो एउटा सानो प्रयास ठ्याक्कै सक्सेस भएको छ। सिम्पल हामीले के छ, ड्रयर एउटा फोल्डर बनाउन खोजेको थियौँ, एउटा फोल्डेड टाइपको हामीले साइड बार बनाउन खोजेको थियौँ। अहिले क्लिक गर्दाखेरि आयो है। अब अलिकति यसको युआईमा अब काम गर्न थालौँ, अघि देखिएको थिएन त्यसैले अलिअलि मात्र काम भएको थियो। अब के गर्छु भने हाम्रो के छ, ड्रयरको पार्ट यो छ है। अब ड्रयरमा म यहाँ सानो डिभाइडर राखिदिन्छु है, डिभाइडर राखिदिन्छु, सरी डिभाइडर राखिदिन्छु। अब डिभाइडर राख्दा के हुन्छ हेरौँ है। डिभाइडर राख्दाखेरि चाहिँ यहाँ एउटा लाइन आउँछ है, यहाँ एउटा लाइन आएको छ। यो सबै स्पेस भनेको किन यत्रो स्पेस आयो भन्दाखेरि यो हाइट 200 गरेर चाहिँ यत्रो स्पेस आएको है। पछि भनेको यो मेरो कोर्सको भन्दा माथि इमेज राख्छौँ अनि इमेज राख्दाखेरि चाहिँ यो टेक्स्ट चाहिँ तल सर्छ है। अब यो अलिकति खाली देखियो, हामीले बनाउन खोजेको भनेको के थियो भने यसमा टाइटल हाल्न बिर्स्यौँ है हामीले। टाइटलमा चाहिँ के राख्छु म, टेक्स्ट प्रोफाइल। अब यसलाई फेरि एकचोटि रन गरौँ। सिम्पल यसलाई रन यसरी गराउनको लागि, हट रिलोड गराउनको लागि चाहिँ यसमा गएर आर मात्र थिच्ने है, यो सानो आर थिच्ने। अनि यदि हट रिस्टार्ट गर्नुपर्ने छ भने चाहिँ सिफ्ट are थिच्ने, ठुलो आर थिच्दाखेरि चाहिँ हट रिस्टार्ट हुन्छ है। यसले चाहिँ पुरै रिस्टार्ट गरिदिन्छ। अनि हेरौँ अब हाम्रो एउटा डिभाइडर आयो है। अब यो सकेपछि पनि म एउटा डिभाइडर राखिदिन्छु है, डिभाइडर राखिदिएँ। सरी, यहाँ माथि मैले कमा लेख्न छुटेँ है। हरेक कोलमभित्रको हरेक विजेट बनाइसकेपछि यसरी कमा राख्नुपर्ने हुन्छ है। अब हेरौँ, डिभाइडर बनाएँ। अब डिभाइडरभन्दा तल अब अर्को भनेको हामीले के राख्नुपर्ने छ भन्दा होम है। अब होम पनि राख्छौँ हामी। होमको एउटा छुट्टै एउटा लिस्ट टाइल बनाएँ मैले, list tile leading is to icon icons dot होमको लागि होमै छ है, कमा टाइटल के राखौँ, टेक्स्ट होम अनि अनट्याप। अहिले इनिसियल्ली म केही पनि राखिनँ है दुइटैमा।
तर यहाँ मैले एउटा के चाहिँ राखेँ, प्रिन्ट क्लिक गरेछ भने के आउनु पर्यो, होम is clicked है। अब हेरौँ, प्रोफाइल क्लिक गरेँ, हेरेँ होम क्लिक गरेँ, होम is clicked भनेर आयो। प्रोफाइल क्लिक गर्दा प्रोफाइल is clicked भनेर आयो है। हेरौँ, अब लगभग हाम्रो एउटा बनिसकेको छ। अब यसलाई म जस्ट क्लोज गर्छु है। अब मेन भनेको अब हामी यो पार्ट बनाउनुतिर लाग्छौँ है। अब यो पार्टमा चाहिँ के बनाउँछौँ भने पहिला सुरु भनेको एउटा यो अघिको जस्तै अब भनेको यो एउटा सर्कल बनाउँछु, एउटा बटन बनाउँछु, यो पनि बटन बनाउँछु। अब यसको लागि के गर्छु भने म फर्स्टमा भनेको त्यो बटनहरूको लागि त अब मलाई स्याडो ल्याउनु पर्ने छ, किनकि हेरौँ यो एप बारले गर्दाखेरि अलिक नराम्रो देखिरहेको छ है। जस्तो अघि नैकोमा राम्रो देखाएको छ, यसमा राम्रो देखेको छैन। अब म चाहिँ यो एप बार चाहिँ हटाइदिन्छु है, एप बार हटाइदिएर त्यस्तै बटनहरू राख्छु है। अब त्यो बटनहरू राख्नको लागि चाहिँ कसरी राख्ने भन्दाखेरि म एउटा छुट्टै एउटा बटनहरूको लागि पनि म एउटा छुट्टै एउटा पहिला सुरु बक्स डेकोरेसन बनाउँछु है, किनभने यहाँ पनि जुनै म काम गर्छु सबैमा चाहिँ यो बक्स डेकोरेसन राख्छु है, किनकि बक्स डेकोरेसनमा चाहिँ स्याडोसँग प्ले गर्न सकिन्छ है। ल, मैले अब एउटा बक्स डेकोरेसन बनाउँछु। सबै यो बक्स डेकोरेसनहरू चाहिँ म यसमा बनाउँछु। अब यसमा बक्स डेकोरेसनको चाहिँ म बनाउँदैछु। फर्स्टमा भनेको बक्स डेकोरेसन एकछिन स्टप गरिदिउँ ल, एकछिन स्टप, एकछिन स्टप।